रुख त धेरै तल गयो, घन्टीको त 3 भोट आयो। यहाँहरूले हेर्नु भएको छ।
तिनै भोट घन्टीले त घन्टा बजाउनु भयो नि त यसपालि त 41 घटकले त।
घन्टी त अब त्यो घन्टी एक किसिमले मन्दिरमा सीमित भयो भन्नुपर्छ।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष हुनुहुन्छ केपि पालुवाजी। इलामको विषयदेखि लिएर डोकेन्द्र सिंह थेगिम ज्यूलाई स्वतन्त्र उम्मेदवारले चाहिँ सघाउनु भएको थियो। उहाँहरूले वास्तवमा किन हार्यो मुडा पार्टी र एमाले पहिलो आयो, काङ्ग्रेस दोस्रो, तेस्रो स्थानमा चाहिँ मुडा सफल भएको छ। स्वतन्त्र उम्मेदवार डोकेन्द्र सिंहले किन सघायो त? नमस्ते सर,
नमस्ते, धन्यवाद।
हजुरको नाम?
म केपि पालुवा लिम्बू, राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय अध्यक्ष। हामी इलाममै थियौँ। डकेन्द्र सिंह थेगिम चाहिँ स्वतन्त्र पार्टी होइन, उहाँ चाहिँ पहिचान र अधिकारको लागि लड्दै गर्ने एउटा अग्रज व्यक्तित्व। यो कोशी नाम जब प्रदेश नम्बर 1 मा घोषणा भयो त्यसपछि हामी एउटै आन्दोलनमा छौँ, कोशी नाम खारेजी आन्दोलनमा छौँ। र त्यो कोशी नाम खारेजी संयुक्त सङ्घर्ष समितिको एउटा घटकको एउटा शीर्ष नेतृत्व र त्यो प्रदेश नम्बर 1 को कोशी नाम खारेजीको लागि प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति एउटा गठन भएको छ। त्यो गठन हुँदाखेरि र त्यो आन्दोलनको एउटा प्रमुख घटक राष्ट्रिय जनमुक्ति पार्टी पनि हो र त्यो घटकको एउटा शीर्ष नेतृत्वको हिसाबको नाताले र एउटा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीले यो उपनिर्वाचनलाई इलाम 2 क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई उपयोग गरौँ र त्यसलाई उपयोग गर्दै आन्दोलनलाई सशक्त बनाएर लैजाउँ भन्ने उद्देश्यले चाहिँ हामीले एउटा साझा निर्णय गऱ्यौँ। के निर्णय गऱ्यौँ भन्दा त्यो सङ्घर्ष समितिले डकेन्द्र सिंह थेगिमलाई साझा उम्मेदवार बनाउँ र कुनै पार्टीको झन्डा र कुनै पार्टीको चुनाव चिन्ह नबोकाइकन उहाँलाई स्वतन्त्र चुनाव चिन्हबाट अगाडि बढाउँ भन्ने हाम्रो निर्णय भयो। त्यही अनुसार हामी त्यो उपनिर्वाचनमा हामी गएका थियौँ र हाम्रो यो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले के निर्णय गरेको थियो भन्दाखेरि हामीले चाहिँ यो घटक घटकहरूले चाहिँ एउटा जिम्मेवारी, त्यसै गरेर चुलाचुली गाउँपालिकामा चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र जसपाले विशेष गरेर हेर्ने,
एकछिन है, तपाईँको राष्ट्रिय जनमुक्ति पार्टीले चाहिँ कुन क्षेत्रमा नेतृत्व?
इलाम क्षेत्र नम्बर 2 को माङसेबुङ गाउँपालिकाको 6वटा वार्ड, सिँगै गाउँपालिका अनि माई नगरपालिकाको 3टा वार्ड जो क्षेत्र नम्बर 2 मा
माङ्सेबुङले त राम्रो लिड गरिरहेछ।
होइन, म त्यहाँ आउँदैछु। त्यसपछि यो हाम्रो जम्मा 9वटा वार्डमा हाम्रो पहिलादेखिको पकड पनि हो, राष्ट्रिय जनमुक्ति पार्टीले पटक पटक जितिराखेको माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5, त्यसै गरेर सेकेन्ड मत लिइराखेको वार्ड नम्बर 3 र हाम्रो सबै वार्डमा चाहिँ हाम्रो सङ्गठन पनि भएको र माई नगरपालिकाको 3वटा वार्डमा हाम्रो सशक्त सङ्गठन भएको र अन्यमा नभएको भन्ने कुरा चाहिँ होइन, तर विशेष भूमिका जनमुक्ति पार्टीलाई त्यहाँ भएको थियो र जनमुक्ति पार्टीसँगै 6 घटक भन्ने छ हाम्रो, सन्जुहाङ पालुवाजी, भक्त खेवाङजीहरूले पनि भएको।
अब
अनि त्यसमा चाहिँ म अलिकति सकिहालौँ, चुलाचुलीमा मञ्च र जसपाको भूमिका, त्यसपछि माङसेबुङ र माई जनमुक्तिको भूमिका, त्यसपछि देउमाईमा चाहिँ गोपाल किराँतीजी, र त्यस्तै गरेर तपाईँको फाकफोकमा कृष्ण चौङबाङजी, त्यस्तै गरेर देउमाई नगरपालिकामा विशेष जिम्मेवारीहरू चाहिँ हाम्रो थियो।
थियो
त्यही अनुसार माङसेबुङको गाउँपालिकामा वार्ड नम्बर 5 मा त हामीहरूले ऐतिहासिक रेकर्ड ब्रेक गरेका छौँ होइन, 1193 खसेकोमा 1037 चाहिँ अहिले मुढामा झरेको छ। त्यस्तै गरेर तपाईँको 6 नम्बर वार्ड, 3 नम्बर वार्डमा तपाईँको पहिलो मतै आएको छ, 640 भोट छ। त्यसमा चाहिँ के भयो भन्दाखेरि अब त्यसरी समग्रमा माङसेबुङ गाउँपालिकामा हाम्रो पहिलो मत, दोस्रो मत भनेको एमाले, माओवादी र विप्लव सहितको गठबन्धनको आयो। अब रुख त धेरै तल गयो, घन्टीको त 3 भोट आयो। यहाँहरूले हेर्नु भएको छ।
तिनै भोट घन्टीले त घन्टा बजाउनु भयो नि त यसपालि त। 41 घटकले चाहिँ कुनै घटकले चाहिँ त्यहाँनिर अलिकति कोल्टी फेरि के हो भन्
मुढाको त एक किसिमको त जित हो नि त। मुढाको त के भने साझा उम्मेदवार, स्वतन्त्र उम्मेदवार, 15 दिन चाहिँ तपाईँको मुढा बोक्या त हो होइन। हामीले यहाँले पनि मुढा डान्स त गर्नुभयो नि त है।
15 दिन भयो त। हजुर हजुर।
15 दिनको मुढालाई नचाउँदाखेरि तेस्रो मत आउनु 757 होइन, त्यो त 17% भोट हो कि समग्रमा।
त्यति धेरै मत 11,400 आउनु भनेको त त्यो त जितेको सराप पऱ्यो।
17% भोट 15 दिनमा मुढा नचाउँदा आयो भने हामीले अलिक समय पाएको भए के हुन्थ्यो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि अलिकति हामीलाई के लाग्थ्यो भन्दा घन्टीले अलिक भोट काट्ला अनि हामी प्रतिस्पर्धा गरेर जित्न पनि सक्छौँ भन्ने थियो। त्यो घन्टी चाहिँ मन्दिरमै सीमित भइदियो,
तर घन्टीले भोटै ल्याएन, मन्दिरमा मात्रै यसरी घन्टा हल्लायो
एउटा त्यो भयो। अर्को कुरो हाम्रो अलिकति चाहिँ के पुगेन भन्दाखेरि हामीसँग आर्थिक व्यवस्थापनको कुराहरूमा हाम्रो कमजोरी भयो र नेकपा एमालेको पुरानो सङ्गठित भोट प्लस उसको पैसाको चलखेल पनि भएको भन्ने कुरा हामीले थाहा पाएका छौँ। त्यसमा अर्को कुरा चाहिँ के भयो भन्दाखेरि तपाईँको त्यत्रो सत्तारूढ पार्टी होइन, नेकपा माओवादी, नेकपा माओवादी विप्लव, नेकपा एमाले, त्यत्रो सत्तारूढ दलहरू लाग्दाखेरि पनि हालत त त्यो भयो नि त होइन। उनीहरूको त चिर निन्द्रा हराम भएको थियो नि। हामीले त अलिअलि मुढा नचाएको मात्रै हो कि अहिले यो चाहिँ कास्टिङ मात्रै हो। तर मलाई लाग्छ के भने हाम्रो यो एकता, यो हाम्रो एक किसिमको आन्दोलनलाई 84मा पुर्यायौँ भने यो 17% भोट चाहिँ 27%मा पुर्याउँछौँ भन्ने लाग्दैछ, अथवा त्यो दिशामा हामी छौँ।
भन्ने लाग्छ।
अब
अब सर्टकटमा कुराकानी गरौँ कि पहिचानवादी भनेर पहिचानको र कोशी खारेजको मुद्दा उठाएर धेरैलाई साथ दिनुभयो डाक्टर सिंह थेगिमलाई, स्वतन्त्र उम्मेदवारलाई खडा गर्नुभयो होइन। कोशी खारेज पनि गर्नु चाहिँ तपाईँहरूको माग हो होइन। फेरि त चाहिँ पहिचान पनि खोज्दै हुनुहुन्छ भने तपाईँहरू पहिचानवादीहरू चाहिँ किन एक हुनुहुन्न?
एकताको बाटोमा छौँ। यो अहिले एउटा सुरुवात प्रस्थान बिन्दु भएको छ
अहिले सुरुवात भयो, तपाईँहरू पुरै एकता भएर एउटै मात्रै झन्डा बोके होइन। तपाईँ त ठुलो खोलालाई सानो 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 बनाएपछि तपाईँहरूको जिन्दगी गएर नै अर्को जिन्दगी जुनी फेर्नुपर्छ। यो तपाईँहरूको यो हिसाबले हो भने त हामीले देखेको विश्लेषण अनुसार चाहिँ। तर तपाईँहरूको त्यति ठुलो केन्द्रीयमा चाहिँ समीक्षा हुन्छ होला, त्यो कुराको बहस हुन्छ होला। ठुलो खोलालाई सानो बनाउने कि सानो खोलालाई चाहिँ ठुलो बनाउने, त्यो किन एकता हुन सकेन?
होइन, सानो सानो मिलाएर ठुलो नदी बनाउने दिशातर्फ हामी लागेका छौँ। त्यो मेहनत पनि गर्दैछौँ, त्यो समय लाग्छ होइन। भारतमा यसो हेर्दाखेरि पहिचानकै एक किसिमको मुद्दा बोक्ने भाजपाको इतिहास हेर्दाखेरि 1915मा सुरु गरेका थियो उनीहरूको राजनैतिक बेस। अब उनीहरू आएर 2014मा मात्रै उनीहरू चाहिँ भारतको सत्तामा चाहिँ उहाँहरू पुगेको छ होइन। भनेपछि त 100 वर्ष उनलाई लाग्यो भाजपालाई। अब पहिचानको मुद्दाको, पहिचान र अधिकारको कुरा त 2047 सालमा जन्मेको राष्ट्रिय जनमुक्ति पार्टीले उठाएको त हो होइन। भर्खर 47 भने चाहिँ अहिले त्यो 34-35 वर्ष पुग्दैछ। भनेपछि यो पहिचान अधिकारको लडाइँ भनेको छोटो छैन क्या, सजिलो पनि छैन
लो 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 35 वर्ष भन्नुभयो। रासपा घन्टीले 6 महिनाको अवधिमा उहाँले कति 20-21 कति सिट जितिसक्यो। रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ अहिले 6 महिनाको राजनीतिमा, तपाईँहरू 35 वर्ष भन्नुहुन्छ। त्यसैले 41 घटक भएको होला, तपाईँहरू अझै 51 घटक पनि हुन सक्छ यसमा। त्यसै घटाएर चाहिँ एक घटक ल्याएर तपाईँहरू एकता बनाएर चाहिँ समुद्र जस्तो बग्यो भने यो जित त्यति धेरै लाग्दैन होला सायद।
होइन। रासपाको कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ नेपाली काङ्ग्रेस, राप्रपा, एमाले जस्ता यो जुन यथास्थितिवादी पार्टीहरूको अर्को स्वरूप मात्रै हो क्या। त्यसको वितृष्णाको परिणाम ऊ एकछिन फाट्टै पानी फोका जस्तो हो क्या। यो चाहिँ के हो भन्दा सुशासन र समृद्धिको नाराभन्दा फाल्टो कुरा त छैन होइन। हामीले हेरिसक्यौँ। अब घन्टी कहाँ जान्छ भन्दा मन्दिरमा बस्छ होइन, पुजारीले हलाउँछ, अनि कहिलेकाहीँ मन्दिरमा जानेले त्यो चाहिँ त्यो कहिलेकाहीँ त्यो बज्छ क्या, घन्टी ठुल्ठुलो बज्छ। हामीले त्यो कुरा त नचिरेको भए यो पहिचान अधिकारको आन्दोलन त आउने नै थिएन। यो हाम्रो उपलब्धि नै हो। एउटा कुरा तपाईँहरूलाई भन्छु, म राष्ट्रिय जनमुक्ति पार्टीको अध्यक्ष होइन, केन्द्रीय अध्यक्ष, तर म निर्वाचन आयोगमा गएँ होइन, अथवा कुनै पनि सरकारी कार्यालयमा गएर मैले आफ्नो परिचय दिएँ भने तपाईँ नगर अध्यक्ष हो कि जिल्ला अध्यक्ष हो भन्छ क्या मलाई। हाम्रो त्यो अवस्था त त्यो छ नि त। अब त्यसले गर्दा हामीले हाम्रो म पार्टीको केन्द्रीय अध्यक्ष हो भनेर पहिचान दिनलाई होइन, मेरो त्यो अनुहारले होइन, मलाई देख्ने मान्छेहरूले आकलन गर्ने कुरा त त्यस्तो छ नि त होइन। अनि मलाई कहिलेकाहीँ कर्मचारीले भन्छ, तपाईँ कुन पल्टनमा हुनुहुन्थ्यो, कुन देशमा हुनुहुन्थ्यो भन्छ क्या, लहरे पो हो कि भन्छ।
लौरे पो के भन्छ र
होइन, म त पार्टी अध्यक्ष हुन्। सो हेर्छ, पत्याउँदैन क्या। हाम्रो अवस्था त्यो हो। हामीले बोलेको कुरा, हामीले जुन पहिचान र अधिकारको कुरा गरेका छौँ नि, सङ्घीयता, समानुपातिक, धर्मनिरपेक्षता, पहिचान र अधिकारको कुरा त हामीले उठायो नि त। तर हामीलाई पत्याइरहेको छैन। तर के हो भन्दा मुलुक त बिस्तारै बिस्तारै, मैले भने नि, बेस त हामी नै हो क्या। हाम्रै बेसमा चाहिँ यो अहिलेको जुन आन्दोलन अगाडि बढिरहेछ क्या, यो उपलब्धिहरू पनि भइरहेछ।
दर्शकबिन, अहिले हाम्रो केपि पालुवाजी केन्द्रीय पार्टीको अध्यक्षज्यू र उहाँको कुरा अनुसार के छ कमेन्ट तपाईँहरूको र ईलाम 2 मा विशेष गरी यहाँनिरको कुरा आउँदै गर्दाखेरि यहाँनिर 41 घटकको कुरा पनि आइरहेछ र विशेष गरी हाम्रो नमस्ते
नमस्कार है, म विष्णु थामदेन, म राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय उपमहासचिव।
हजुर। अब ईलाम 2 मा तपाईँले पनि धेरै अभद्र खट्नुभयो हैन, 41 घटक भनेर तपाईँहरूले त्यहाँ चाहिँ स्वतन्त्र उम्मेदवारले चाहिँ साझा उम्मेदवार बनाउनु भयो, जितेन नि त।
समग्र ईलाम 2 को अहिलेको अवस्था हैन, र ईलाम 2 को अभिमत भनेको चाहिँ साझा अभिमत हो र त्यो साझा अभिमतको नेतृत्व चाहिँ प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले गर्यो र प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको संयोजक अब आदरणीय दाई डकेन्द्र सिंह थेगिम नै हुनुहुन्छ र उहाँलाई हामीले उम्मेदवारी दिएर अगाडि बढ्नुहोस् भनेपछि उहाँ अगाडि बढ्नुभयो। त्यसमा हामी 41 घटक थियौँ र अहिले केही घटकहरू थपिनु भएको छ, जस्तै डाक्टर बाबुराम भट्टराईको नेपाल सद्भावना पार्टी थपिएको छ र दलमर्दन कामीजीको अर्को पार्टी पनि थपिएको छ र केही घटकहरू थपिएका छन्। र त्यो चुनाव जितियो कि जितेन भन्ने सवाल चाहिँ अङ्कगणितको हिसाबले मात्रै हो, तर मनोवैज्ञानिक हिसाबले, सैद्धान्तिक हिसाबले र दलको वैचारिक दृष्टिकोणको हिसाबले चाहिँ हामीले चुनाव जितेका छौँ। किन जितेका छौँ भन्ने सवालमा अहिलेको सामूहिक अभिमत चाहिँ परिवर्तनको पक्षमा छ, तर परिवर्तनको पक्षमा भएको जनमतलाई सङ्गठित ढङ्गले हामीले किन प्रहार गर्न सकेनौँ, सङ्गठित ढङ्गले हामीले कसरी प्रयोग गर्न सकेनौँ भन्ने सन्दर्भमा जम्मा तिनवटा पार्टीको सामूहिक प्रस्तुति देखिन्छ। एउटा राष्ट्रिय जनमुक्ति पार्टी, जो पार्टीमा हामी छौँ, अर्को जनता समाजवादी पार्टी र अर्को कुमार लिङ्गदेन अध्यक्ष रहनुभएको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च। राष्ट्रिय जनमुक्ति पार्टीले लिड गरेको ठाउँ ईलाम जिल्लाको माङसेबुङ गाउँपालिकामा अहिलेको मतगणनामा चुनाव चिन्ह मुडाले लिड गरेको छ। अहिलेकै अवस्थामा चुनाव लड्ने हो भने
तर त्यही ठाउँमा ल ठिक छ, त्यही ठाउँमा माङसेबुङमा लिड गर्यो, तर फाकफोकथुङमा चाहिँ किन लिड गरेन त?
म थोरै
किन केमा कमजोरी भयो त?
यसलाई म थोरै जोड्छु।
फाकफोकथुङको के छ तपाईँको त्यसको विश्लेषण?
माङसेबुङ गाउँपालिकामा मुडाले लिड गर्यो र त्यसको 6वटा वडामध्ये दुईटा वडा, एउटा वडा नम्बर 3, अर्को वडा नम्बर 5। वडा नम्बर 5 को त टोटल मत जोड्ने हो भने सूर्यमा 68 मत आएको छ, रुखमा 47 मत, घन्टीमा 3 मत आउँदा मुडामा 1037 मत आएको छ। यो त 16 गुणा बढी मत हो। अब त्यो चाहिँ पहिचानवादीहरूको अभूतपूर्व अभिमत भन्छु म। र यो सन्देशले के दिन्छ भन्दा अब आउने दिनहरूमा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी, जनता समाजवादी पार्टी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च तीनवटा पार्टीले एकता गर्ने र पहिचानको मुद्दाको नेतृत्व गर्नुपर्छ भन्ने एउटा अभिमत हो। र नयाँ पार्टी खोलेर जाने सम्भावना छैन, हैन, नयाँ पार्टी खोलेर जाने सम्भावना छैन। राष्ट्रिय जनमुक्ति पार्टी, जनता समाजवादी पार्टी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च तीनटा पार्टीबीच एकदमै उच्चतम बिन्दुमा पुगेर सहमति गर्ने र एकता गर्ने र नयाँ शक्ति निर्माण गर्ने र त्यो शक्तिले चाहिँ पहिचानवादी मुद्दाको नेतृत्व गर्ने भन्ने एउटा सन्देश आयो। अब फाकफोकथुमको सवालमा चाहिँ फाकफोकथुम भनेको अलिकति दुर्गम एरिया, अलिकति विकट एरिया, त्यहाँ गरिबी पनि छ, त्यहाँ अशिक्षा छ, चेतनाको अभाव छ।
र त्यो ठाउँमा हामी धेरैचोटि पुग्न सकेनौँ, लगभग एकचोटि मात्रै पुग्न सक्यौँ र हामीले दिएको चेतनाले लगभग 1000 मतको हाराहारी मत आएको छ र त्यो मत एकदमै सम्मानजनक मत हो। हामीले फाकफोक थुमका नागरिकहरूलाई, त्यहाँको मतदाताहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ। मेरो चाहिँ कुनै गुनासो छैन र अहिले 11,457 मत जुन आएको छ, यो मत हामीले जितेको मत हो। किनभने सबै घटकहरूमा समस्या थिएन। जस्तै हामी 3 घटकमा समस्या छैन। जस्तै नेपालमा एउटा यस्तो पार्टी पनि छ जो माधव नेपालले नेतृत्व गर्नुभएको छ, नेकपा एकीकृत समाजवादी। त्यो पार्टीको चाहिँ नेताहरू आन्दोलनमा हुनुहुन्छ, 41 घटकमा पनि हुनुहुन्छ। अब माधव नेपालको पार्टीले उम्मेदवारी पनि दिएको छ, त्यो पार्टीले लगभग केही मत पनि काट्यो। त्यसो भएकोले 41 घटकभित्रका केही घटकहरूमा अघि तपाईँले भन्नुभएको एउटा प्रश्न छ, केही घटकहरूमा चाहिँ दोहोरो चरित्र देखिएकै हो, गडबड भएकै देखिन्छ।
त्यहाँ गडबड भयो कि भन्ने, धेरै होइन, 2000 मत चाहिँ गडबड भयो कि भन्ने खालको
तर त्यो 2000 नै चाहिँ नभनौँ, तर केही मत त्यसरी दोहोरो चरित्रले बाँडियो। तर स्पष्ट रूपले जनमतले चाहिँ एउटा सन्देश दिन्छ, फाकफोकमा, देउमाई, इलाम नगरपालिकामा, माङ्सेबुङमा, चुलाचुलीमा, महमाई नगरपालिकामा के देखिन्छ भन्दा आउने दिनहरूमा चाहिँ पहिचानको मुद्दालाई एक भएर नेतृत्व गर्नुहोस्। अब 41 घटक भएर होइन, अब एक घटक भएर आउनुहोस्, त्यो सन्देश हामीलाई आएको छ है।
एकपल्ट हो।
र त्यो सन्देश चाहिँ हामीले कसरी पुरा गर्छौँ भन्दा एउटा पार्टीको नेतृत्वमा बसेको हिसाबले अब राष्ट्रिय जनमुक्ति पार्टी, जनता समाजवादी पार्टी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सहित पहिचानको मुद्दा बोक्ने राजनैतिक दलहरूलाई एक ठाउँमा ल्याएर अब आउने 84को निर्वाचनमा चाहिँ एउटै पार्टी एउटै चुनाव चिन्ह बोकेर हामी जनताको घर दैलोमा चाहिँ जान्छौँ।
अब 84मा त्यही मुढा चिन्हलै होला नि त। अब यसमा चाहिँ 11,400 मत ल्याएपछि त्यही चिन्हमा त हुन्छ होला नि। अब
चुनाव चिन्ह मुढा हुन पनि सक्छ, अन्य कुनै चुनाव चिन्ह हुन सक्छ, तर सबै पार्टीको एकता हुन्छ र एउटै पार्टीको नयाँ चुनाव चिन्ह, साझा चुनाव चिन्ह र एकल चुनाव चिन्ह हुन्छ। हामी त्यसरी जान्छौँ।
डोकेन्द्र सिंह थेकिमले आउनुहुन्छ कि आउनुहुन्न त?
होइन नि, यता यता सुन्नु न, अब मुढा चिन्ह भनेर चाहिँ लगभग लगभग इलामले सबै क्यालकुलेसन दिमागमा हानिसकेको छ, 84मा होस् चाहे 90मा होस्, जतासुकै होस्, त्यो चिन्हमै चाहिँ हुँदैन।
यो कुरालाई म स्पष्ट के रूपले पार्न चाहन्छु भने जब पार्टीहरूबीच एकता हुन्छ र त्यो एकता भएको नयाँ पार्टीले आवश्यकताको सिद्धान्तलाई त अपनाउँछ। यदि त्यति बेला चुनाव चिन्ह मुढा नै सबैभन्दा बढी उपयोगी ठहरियो भने साझा पार्टीको नयाँ पार्टीको चुनाव चिन्ह मुढा नै हुन सक्छ, त्यसमा कुनै शङ्का छैन।
अब म एउटा कुराको प्रश्न गर्छु, जब मैले अघि नै भने तपाईँले बुझिहाल्नु होला, जब एक घटकले त काम दिनेवाला पनि छैन, त्यो त सयौँ वर्ष तपाईँ जुत्नुहोस् त तपाईँको त्यही एउटा के छ भने ए आरहेछ भन्ने मात्रै हुन्छ। त थाम्सुवाङको चाहिँ के अरे उहाँको पार्टी थाम्सुवाङ,
प्रेमदीप थामस्वाङजी अब हाम्रो मित्र नै हुनुहुन्छ, उहाँको पार्टीको नाम जनमत पार्टी, चुनाव चिन्ह हाते माइक।
उहाँले पनि ल्याउनु सक्नु भएन तपाईँहरूले।
उहाँलाई मेरो सन्देश, अब हामी पहिचानवादी पार्टीहरूको एकता हुँदैछ र त्यो एकता भएपछि बन्ने नयाँ पार्टीमा तपाईँ जस्तो सक्षम युवाहरूको खाँचो छ र प्रेमदीप थामस्वाङजी, हाम्रो राजेश खिमदुङजी लगायत जति पनि अभियन्ता साथीहरू हुनुहुन्छ, म सम्पूर्ण मित्रहरूलाई के भन्न चाहन्छु भने अब यो देशमा पहिचानवादीहरूको, सङ्घीयवादीहरूको, होइन, गणतन्त्रवादीहरूको चाहिँ एउटा एकता पछिको नयाँ शक्ति बन्दैछ र त्यो शक्ति र
हजुर, प्रेमदीपलाई एकता नयाँ शक्ति भयो भने त धुलो धुलो भइहाल्छ नि, धुलो चाट्ने दिन पनि आउँछ नि त्यो दिन।
यो देशको मूल सत्ताको नेतृत्व गर्ने एमाले, काङ्ग्रेसहरू, समग्रमा काङ्ग्रेस र कम्युनिस्टहरूलाई हाम्रो एकतापछि बनेको शक्तिले यो देशको सत्ताबाट प्रतिपक्षमा पुर्याउँछ। हामी त्यो किताबमा जान्छौँ, सत्ता पल्टिन्छ।
पल्टिन्छ, सत्ता पल्टिन्छ।
किनभने अहिले इलामको नतिजा हेर्नुहोस्, 17% होइन, समग्र माओवादीको अहिलेको देशको उसको चुनावी नतिजाको प्रतिशत भनेको लगभग 11% होइन, रवि लामिछानेजीको मुस्किलले 10%। हामी के भन्छौँ भने हामीसँग 70% मत त रहेछ नि।
तर किन एकता हुन सक्नु भएन तपाईँहरू?
यो
तपाईँलाई एक अर्कामा तपाईँ ठुङ्गाठुङ, एक अर्कामा चाहिँ घातक हुने खालको भाषण होइन, यस्ता खालको भाषणले त कहिले एकता हुन्छ त भन्नु?
अब घातक हुने भाषणको त अन्त्य भइ नै हाल्छ। अब अहिलेको पहिलो आवश्यकता भनेको एकता हो। यो चाहिँ इलाम 2बाट सुरु भएको छ र अहिलेकै अवस्थामा पनि माङ्सेबुङमा हामीले चुनाव लड्यौँ भने प्रमुख र उपप्रमुख जित्छौँ, वडा नम्बर 3 र 5 मा जित्छौँ।
तपाईँले अहिले मसँग सुरुदेखि बोल्नुभयो नि, यो खालकोले हो भने चाहिँ एकता हुन्छ र तर कुनै कुनै साथी पहिचानको मुद्दा बोके भन्छ, जयमुडा पनि भने हिँडे, तर घातक रूपमा चाहिँ त्यहाँनिर जस जातीय टाइपको सिस्टमले उफ्रिन्छ, त्यो कारण त हामी एकता कहिले नै हुन सक्दैन।
अलिक जातीय टाइपको क्या कुराहरू।
पहिचान भनेको चाहिँ जाति र समुदायसँग जोडिँदैन,
तर बुझ्दैन नि त मान्छेले।
यो कुरो उस पनि
अहिले ब्रान्डवादले चाहिँ के भनेको छ भने पहिचान चाहिँ सिर्फ राई लिम्बूको मात्रै बुझेछ। फेरि कुनै कुनै साथीहरू आर्यन साथीहरूले नै अब त्यही खालको चाहिँ अभिव्यक्ति दिइरहेको हुन्छ होइन। अब जान्ने तपाईँले त एकातालमा समग्रमा तपाईँले बुझाउनु भयो होइन, तर अरू साथी त आक्रोशमा हुन्छ नि त।
तर त्यो जातिसँग कसैले पहिचानलाई जोड्छ भने त्यो चाहिँ भ्रम हो, हैन। जस्तै इजम अथवा तपाईँको थेसिसमा, थ्योरीमा वाद भन्ने कुरा चाहिँ कुनै पनि समुदायसँग जोडिँदैन, समग्र त्यसले चाहिँ राष्ट्रियता र राष्ट्रलाई नेतृत्व गर्छ। वादको अर्थ त्यो पहिचानवाद भन्ने, पहिचान पक्षधर भन्ने, तर पहिचान भन्ने कुरा चाहिँ समग्रमा देश र देशका नागरिकसँग जोडिन्छ। तर कसैले एउटा जाति र समुदायसँग पहिचानलाई जोड्यो भने त्यो चाहिँ षड्यन्त्र हो र समग्रमा त्यो भ्रम हो र हामी त्यो भ्रम चाहिँ चिरेर अगाडि बढ्छौँ।
तपाईँहरू 41 घटक अथवा 41 घटक भनेको त थोरै होइन होइन, सबैले बोकेको मुद्दा त एउटै रहेछ। आखिर कोशी खारेज र पहिचानको बहु पहिचान गरौँ भन्ने खालको एकता हौँ भन्ने रहेछ। तर खालि एकता होइन, फुटेर जाने र अझै 50-60 घटकमाथि लाग्ने एउटा सन्देश जस्तो देखियो। तर यो इलाम दुईले चाहिँ के देख्यो भने एकता पनि हुनसक्छ कि क्या हो भन्ने खालको निकै डर पनि भयो नि त होइन। पार्टीको मान्छे डर भएन, एमाले काङ्ग्रेसले त निकै थुरथुर बनाउनु भयो तपाईँले त होइन। यसरी नै उनीहरूले एकता भयो भने त सकिने रहेछ कि क्या हो भन्ने खालको सन्देश त अब गइसक्यो नै। तर यो सम्भव छ त एक घटक हुनु
मजाले सम्भव छ, पूर्ण रूपले सम्भव कसरी छ भन्दा हामीले बोकेको व्यक्तिगत स्वार्थ अब त्याग्नुपर्छ।
हो।
हामीले जनताको भावनाको नेतृत्व गर्ने हो र जनताको भावना र जनताको जनमत कसरी आएको छ भन्दा तपाईँहरू मिल्नुपर्छ। तपाईँहरू मिल्नुभयो भने यो देशको परिवर्तन सम्भव छ, यो देशको गलत सत्ताको अन्त्य सम्भव छ। एमाले काङ्ग्रेसले नेतृत्व गरेको सत्ता त गलत हो नि।